पूर्ण बजारवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बजारमा आउनुभएका अन्य
एक फोटो लियो सर।
गेरुवावासी दाजुभाइ तथा दिदीबहिनीहरू व्यक्त गर्नको लागि, ऐक्यबद्धता जाहेर गर्नको लागि हामी उपस्थित भएका छौँ।
लाइभ डारू।
ओम लाइभ डारो न।
हाम्रो देश अहिले जर्जर अवस्थामा छ, धेरै सलबलाइराखेका छन्।
नहीं रहत नेट के टेंशन ना करो का।
भ्रष्टाचारको कारणले देश आक्रान्त परिराखेको छ। यो अवस्थाबाट गुज्रँदै गर्दाखेरि हाम्रो देशको अर्थतन्त्र असाध्यै नाजुक भएको छ।
एमएसए लाइभ कहाँ बा?
जनजीविकाको सवालमा असाध्यै समस्या उत्पन्न भएको छ।
ल।
राष्ट्रियताको सवालमा प्रश्न चिन्ह खडा भएका छन्। तसर्थ भ्रष्टाचार विरुद्धको अभियानलाई हामी एउटा आन्दोलनको रूपमा, एउटा अभियानको रूपमा जबसम्म हामी लैजान सक्दैनौँ तबसम्म यो देशमा सुशासन, समृद्धिका कुरा हाम्रा कोरा कल्पना साबित हुन्छ।
नेक्स्ट करो। आप ऐसे कराओ तो सर 80 वाला कराई
त्यसैले गर्दाखेरि हामी हाम्रो ठाउँबाट, हाम्रो गेरुवाबाट, यो हाम्रो गेरुवा हो, हाम्रो ठाउँ हो, हाम्रो समाज हो, यहाँबाट केही सन्देश दिनुपर्छ।
फेसबुक पर आएगा 80 यूट्यूब मारो।
भ्रष्टाचारको विरुद्धमा हामी ऐक्यबद्धता जाहेर गर्नुपर्छ। नेपाल सरकारले जुन कदम चालेको छ, सरकारको निर्णयको समर्थनमा हामी हाम्रो ठाउँबाट ऐक्यबद्धता जाहेर गर्दछौँ। यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, प्रदेश कमिटी सदस्य कमरेड विश्वराज थारूजीलाई।
नेपाल सरकारले भ्रष्टाचार विरुद्धको जुन अभियान सञ्चालन गरेको छ, यस अभियानलाई हामी आफ्नो ठाउँबाट प्रतिबद्धता व्यक्त गर्नको निम्ति यस शान्ति बजारको उत्तर चोकमा हामी उपस्थित भएका छौँ। उद्घोषक मित्रले अगाडि नै उद्घोष गरिसक्नु भएको छ कि नेपालको अर्थतन्त्र जर्जर भइराखेको अवस्थामा र नेपाली समाज दिन प्रतिदिन गरिबीसँग जुझिराखेको अवस्थामा र नेपालको अर्थतन्त्र थला पर्दै गइराखेको यस घडीमा जसरी हामी नेपाललाई, नेपालको अर्थतन्त्रलाई, नेपाली जनताको अर्थतन्त्रलाई उकास्न खोजिराखेका छौँ, यसको मुख्य जडा या समस्याहरू कहाँ रहेका छन् भन्ने कुरालाई के त हामी पत्ता लगाउँदै गर्दाखेरि, संश्लेषण गर्दै गर्दाखेरि हामी विशेष त जसरी यो समाजमा, यो देशमा एउटा भ्रष्टाचारीहरूको एउटा श्रृङ्खलाबद्ध लिस्टहरू के त हामीले देखिराखेका छौँ। यद्यपि यी भ्रष्टाचारका कार्यक्रमहरू, यी भ्रष्टाचार गर्ने कार्यहरू थुप्रै समय अगाडिदेखि भए तापनि ती भ्रष्टाचारीहरूलाई, ती समाजका अपराधीहरूलाई कुनै पनि सरकारले दण्डित गर्न सकिराखेको अवस्था थिएन। हामी नेपाली जनताहरूले पनि दण्डित गर्न सक्ने अवस्था थिएन। देशले भ्रष्टाचारको अन्त्यको निम्ति, त्यसलाई नियन्त्रणको निम्ति अनुसन्धान आयोगहरू निर्माण गर्दा, दुरुपयोग आयोगहरू बनाउँदा पनि ती भ्रष्टाचारीहरू जसरी पनि आफ्नो कार्यहरू गर्दै थिए र नेपाल सरकार या यहाँको निकाय र हामी नेपाली जनताहरू मुख दर्शकको रूपमा हेरिराखेका थियौँ, सुनिराखेका थियौँ। तर यस बेलामा नेपालमा एउटा ऐतिहासिक कार्यको सुरुवात गरिएको छ। यो ऐतिहासिक कार्यमा नेपाल सरकार स्वयं अगाडि बढिराखेको यस घडीमा हामी जसरी होइन गृहमन्त्रीसम्म भइसकेका, उप प्रधानमन्त्रीसम्म भइसकेका, सचिवसम्मका पदमा रहेका व्यक्तिहरू जसरी भ्रष्टाचारको कटघरामा उभ्याइएको छ, यस कार्यप्रति हामी यहाँ नागरिक समाजको तर्फबाट, नागरिक समाजको अगुवाको रूपमा हामी तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गरिराखेका छौँ कि जति पनि नेपालमा भ्रष्टाचारीहरू छन्, त्यो सानो होस् या ठुलो होस्, आफ्नो मान्छे होस् या अरूका मान्छे होस्, आफ्नो होस् या अरू होस्, कसैलाई पनि के त नेपाल सरकारले छुट दिनुहुन्न र त्यो विषयलाई पनि के त हामी जोरदारका साथ आवाज उठाउँदै ती अपराधीहरूलाई कटघरामा उभ्याउन नेपाल सरकारले अगाडि बढ्नेछ र हामी पनि उभिनेछौँ भन्ने प्रतिबद्धता तपाईँहरूको बिचमा व्यक्त गर्न चाहन्छौँ र त्यही प्रतिबद्धता र ऐक्यबद्धता प्रकट गर्नको निम्ति हामी तपाईँहरूको बिचमा उपस्थित भएका छौँ। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जबसम्म नेपालमा भ्रष्टाचार उन्मूलन हुँदैन तबसम्म यो देशको अर्थतन्त्रको विकास हुँदैन। जबसम्म अर्थतन्त्रको विकास हुँदैन त्यो बेलासम्म नेपाली जनताको पनि के त गरिबीको रेखा भन्दा माथि जान सकिँदैन। तसर्थ यी अभियानमा सबैजना ऐक्यबद्धता जाहेर गरौँ र हामी अगाडि लाग्नेछौँ भन्ने कुरा व्यक्त गर्दै म आफ्नो सानो आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
राखेर जानुभएको छ। यसपछि नेपाल कम्युनिस्ट पार्टी समाजवादीका जिल्ला उपाध्यक्ष, एकीकृत समाजवादीका उपाध्यक्ष तथा समाजसेवी बमबहादुर रावलजीलाई यस अभियानको क्रममा आफ्नो मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नाइ, आज हैन कतै
कोणसभामा उपस्थित पूर्व मन्त्री कमरेड तिलक शर्माज्यू, त्यसै गरी 12 वर्गीयका मेयरज्यू पूर्व कवीर चौधरीज्यू, नेकपा एकीकृत समाजवादी अथवा माओवादीभित्र रहेका विभिन्न जिम्मेवारीमा आदरणीय कमलहरू, यो कोण सभामा आउनुभएका सबै तत्त्वलाई हाम्रो पार्टी अथवा भ्रष्टाचार अभियान सम्बन्धमा यहाँलाई नयाँ अभियान हार्दिक लाल सलाम स्वीकार्नुहोस्।
हुइट कतै आज काम करे।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मुलुक अहिले निश्चित रूपमा दुईटा कुराले अगाडि आएको छ। एउटा विषयवस्तु भुटानी शरणार्थीको विषयमा पनि आएको छ, अर्को विषयवस्तु गेरुवामा गरिरहँदा कुनै बाटाघाटाहरूका निम्ति पनि गेरुवाको सरकार अथवा गेरुवाको ज्येष्ठ सरकारले नमस्तक भएर भइहाल्छ, हुन्छ, गरिहाल्छ भन्ने क्रमले अगाडि बढिरहेको छ। यही ढङ्गले गेरुवा गाउँपालिकामा विकासका निम्ति होइन कि कमिसनका निम्ति यहाँका जनप्रतिनिधिहरू लागिरहेको अवस्था हाम्रो बिचमा आइरहेको छ। अहिले यही बाटो भनिरहँदा जमान सिंह केसीले हरेक कुरामा आफ्नो स्वार्थ, आफ्नो कमिसन जहाँ छ त्यही उहाँले काम गर्नुहुन्छ, होइन भने भइहाल्छ गरिहाल्छ भन्दै हिँड्नुभएको छ। उहाँको नाम पनि आज के भने भइहाल्छ बहादुर, हेर्दा हेर्दै गर्दा गर्दै सुर्ती मेर्दा मेर्दै गयो 10 वर्ष मेरो जवान भने जस्तै उहाँको तरिका छ। हाम्रो आह्वान यही हो, उहाँले गर्नु सक्नुहुन्छ गर्नु पर्यो, गर्नुहुन्न भने राजीनामा गर्नु पर्यो, उहाँलाई त्यहाँ बस्ने अधिकार छैन। अर्को हामी मलाई लाग्छ अहिले हाम्रो बिचमा थुप्रै विवादहरू रहलान्, असहमति रहला, अलग कुरा हो, तर जनताले उहाँलाई मेन्टेन दिइसकेपछि त्यसलाई मान्ने हाम्रो अधिकार हो, हाम्रो कर्तव्य हो। हामी लोकतान्त्रिक पार्टीमा लागिसकेपछि हाम्रो चाहिँ राइट हो। तर उहाँले आफ्ना मान्छेहरू आउँदा भोटदाता नातापाता लाग्ने हो भने यो बाटो नातापाता होइन र। बालुवाटारमा के भइरहेको छ अहिले? बालुवाटारमा के भइरहेको छ? पिच हेर्नुहोस्, टाटे माले भएको छ। त्यो तपाईँको चाहिँ के अरे पुलभन्दा माथि के भएको छ, तल के भएको छ हेर्नुहोस्। हामी के भन्छौँ भने जमान सिंह केसीले जनताले दिएको जनमतलाई अपमान गर्नुभएको छ। उहाँलाई अझै पनि यी बाटाको निम्ति छुट्याएको बजेट अनुमोदन भइसकेपछि जुन गर्नु सक्नु भएन भने राजीनामा गरेर ब्याक हुनु राम्रो, होइन भने हुन्छ बहादुरको कामले अगाडि बढ्न ठिक हुन्न भन्ने हाम्रो आह्वान छ, उहाँलाई अपिल छ। होइन भने गर्नु पर्यो, हाम्रो सहयोग साथ छ। सजिलो ढङ्गले अगाडि बढिरहँदा गरिरहँदा हुनसक्छ बाटो। राजापुर नगरपालिकामा तपाईँको के अरे दीप चौधरीले त्यत्रो चोर गल्ली थियो एउटा, कति राम्रो काम गर्नुभयो, तोड्नुभयो, सूचना निकाल्नुभयो, आउनुभयो। यो बाटो घाटो जनता देश राज्यको, राज्यले आवश्यक पर्दा जे पनि गर्नुपर्छ, तर उहाँले त्यो नीति नियम चाहिँ प्रयोग गर्नु सक्नु भएको छैन र उहाँ अध्यक्षमा बस्नु सक्ने हैसियत चाहिँ छैन, त्यो लायकै होइन। टाइम पास भत्ता खाने दिने कहीँले भने भन्नु केही पनि छैन। अर्को हामीले अहिले भनिरहँदा शान्ति बजारमा 12 मिटरको बाटो भन्ने, अगाडि किन नभन्ने, कुन नियममा छ? सहरी विकास मन्त्रालयको कुन नियममा, कुन ऐनमा, कुन कानुनमा छ?
क्रान्तिहरूका भ्रष्टाचारीहरू अथवा व्यापारीहरू जुन मक्कली पूजामा उहाँले काम गर्नुभयो, ती नाइकेहरूको चाहिँ अहिले पनि इन्ट्रेस्ट बसेको छ। मुद्दा हाल्न हामी पनि बाध्य हुनेछौँ यदि यो बाटो बनेन भने भन्दै यहाँहरूले मलाई यो कोर्ट सभामा आफ्ना मन्तव्य, आफ्नो भावना, आफ्नो विचार राख्नुमा धन्यवाद दिँदै अहिले मुलुक कमरेड प्रचण्डको नेतृत्वमा, नारायण नेतृत्वमा भ्रष्टाचारको विरुद्धमा लाग्नुभएको छ। जुन बालकृष्ण खाँड जेल पर्नुभयो, टुबा राईले समातिनुभयो, अझै पनि यो टेवाले यो ढङ्गले अगाडि बढ्नु हो भने नेकपा माओवादीको साथ चौसठीको चाहिँ दोहोरिने सम्भावना प्रबल छ। होइन भने हामी उस्तै उस्तै ऊ पनि उस्तै भन्ने हो भने त्यो भन्नु बाँकी छैन। तर कमरेड प्रचण्डले अथवा नारायण काजीले अहिले हिम्मत गर्नुभएको छ, उहाँहरूलाई हार्दिक धन्यवाद दिँदै अब सानो भनाइ एक धन्यवाद, अभिवादन गर्छन्।
धन्यवाद। उहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर जानुभएको छ। यो गेरुवा हामी सबैको हो। गेरुवामा थुप्रै व्यतिथिहरू भइराखेको छ, थुप्रै समस्या उल्झनमा परेका छन्। यो ठाउँ, यो समाजलाई रूपान्तरण गर्नको लागि, यो हरेक हिसाबले समृद्ध बनाउनको लागि यहाँ पहल पुगिराखेको छैन भन्ने कुरा राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसपछि हाम्रो देशमा जुन भ्रष्टाचार मौलाइराखेको अवस्थामा र हाम्रो देशको यो अवस्थालाई जगजाहेर जुन भइराखेको थियो, यसलाई मध्यनजर गरेर अहिलेको वर्तमान सरकारले जसरी यसैले गर्दा यस अभियान बाह्र बर्दियाका पूर्व मेयर, लुम्बिनी प्रदेश तथा थारु बुद्धिजीवी सबैलाई आफ्नो
पालिकाको शान्ति बजारमा भइरहेको यो कार्यक्रममा उपस्थित गेरुवा गाउँपालिका निवासी प्रबुद्ध व्यक्तित्व, व्यापारी साथीहरू सबैमा मेरो तर्फबाट अभिवादन छ। हामी अहिले नेपाल सरकारले, प्रचण्ड सरकारले भ्रष्टाचारीहरूलाई कारवाही गर्ने कदम चालिरहेको यस सन्दर्भमा त्यो कदमको समर्थनमा र भ्रष्टाचार विरुद्धको अभियानमा साथ दिनका लागि हामी शान्ति बजारमा आएका छौँ। भ्रष्टाचार सामाजिक अपराध हो, हामी सबैलाई थाहा छ। तर नेपालमा त्यो सामाजिक अपराधको रूपमा कलङ्कित भ्रष्टाचार जस्तो जघन्य अपराध गर्ने व्यक्तिहरूको संरक्षण राजनीतिक दल र राजनीतिक दलकै नेता भ्रष्टाचारी हुने र राजनीतिक दलले संरक्षण गर्ने जुन भ्रष्टाचारको संस्थागत विकास भएको छ, यसले देशलाई धेरै ठुलो नोक्सानी र बर्बादीतिर ढकलिरहेको कुरा हामी सबैले महसुस गरेकै छौँ। त्यसकारणले अब हाम्रो देशको अर्थतन्त्र रक्षाको लागि, देशको समृद्धिको लागि, देशको ढुकुटीमा जनताको पसिनाबाट सङ्कलित भएको राजस्वमा ब्रह्मलुट मचाउने भ्रष्टाचारीहरूको खोजी गर्ने, हरेक भ्रष्टाचारका काण्डहरूका पात्रहरूको उत्खनन गर्ने र तिनीहरूलाई कानुनी कटघरामा उभ्याएर कारवाही गर्ने अभियान सरकारले चाल्नु यो अहिले हाम्रो नेपालको लागि र हाम्रो समाजको लागि सबैभन्दा महत्त्वपूर्ण र प्रशंसनीय कार्य बनेको छ। म सर्वप्रथम नेपाल सरकारले भुटानी शरणार्थीमा संलग्न पूर्व गृहमन्त्री, पूर्व उप प्रधानमन्त्री लगायतका ठूला राजनीतिक नेताहरू, पूर्व मन्त्रीहरूलाई समेत र कर्मचारी क्षेत्रको सचिव तहको विशिष्ट श्रेणीका अफिसरहरूलाई समेत कानुनी कटघरामा उभ्याउने साहस गर्यो। यसको हामी खुलेर समर्थन गर्दछौँ। भ्रष्टाचार सामाजिक अपराध हो। हामी दुनियाँलाई हेर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्नका लागि धेरै कठोर कानुनहरू बनाएर कदमहरू चालेका उदाहरणहरू छन्। हाम्रो उत्तरी छिमेकी मुलुक चीन, जहाँ कम्युनिस्ट शासन व्यवस्था छ, त्यहाँ भ्रष्टाचार गर्नेलाई र भ्रष्टाचार गरेको प्रमाणित भएका व्यक्तिहरूलाई सिधै जन्म कैद दिइन्छ, फाँसीमा झुन्ड्याइन्छ। त्यो देश आज विश्वको सबैभन्दा ठुलो अर्थतन्त्रको देश बनेर आज शक्तिशाली राष्ट्रको रूपमा उभिएको छ, समृद्धशाली छ, विश्वलाई हाँक्ने अर्थतन्त्र निर्माण गरेको छ। विश्वलाई हाँक्ने अर्थतन्त्रको निर्माण भ्रष्टाचारीहरूलाई फाँसी दिने झुन्ड्याउने कानुन निर्माण गरेर मात्रै निर्माण भएको कुरा हामी बुझ्दछौँ। सिङ्गापुरको कुरा गर्छौँ हामी। सिङ्गापुर जस्तो समृद्ध देश अहिले त्यहाँका नागरिकहरूको प्रति व्यक्ति आय विश्वको सबैभन्दा उच्च रहेका नागरिकहरू सिङ्गापुरका छन्। आज समृद्धशाली देशको रूपमा आफ्नो पहिचान बनाएको छ। त्यहाँका सम्पूर्ण नागरिकहरू समृद्धशाली छन्। त्यो देश ली क्वान युले आफू देशको नेतृत्व गर्ने सौभाग्य पाएपछि आफ्ना मन्त्रीहरूलाई शपथ ग्रहणमा बोलाइसकेपछि सेतो सादा पोसाकमा आउन आदेश गर्नुभयो र सेतो सादा पोसाकमा आएका मन्त्रीहरूलाई शपथ खुवाइसकेपछि ली क्वान युले भन्नुभयो, तपाईहरू मन्त्रीको पदमा रहुन्जेलसम्म यो सफा पोसाक जस्तै रहन सक्नुभयो भने तपाईहरू मेरो साथमा रहनुहुनेछ, यदि यसमा दाग लाग्ने काम गर्नुभयो भने म बर्खास्त गर्नेछु। मन्त्रीहरूलाई नै चेतावनी दिएर सुरुवात गरेको भ्रष्टाचार विरुद्धको अभियानले आज सिङ्गापुर समृद्धशाली देश बनेको छ। भ्रष्टाचार गर्नेहरूलाई जन्म कैद र फाँसी दिने कानुन बनाएर चीन आज विश्वको ठुलो अर्थतन्त्रको देशको रूपमा उभिएको छ। तर हाम्रो देश जहाँ भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरूलाई संरक्षण गरिन्छ, भ्रष्टाचार खुलेआम गर्छ, मैले 70 करोड मागेकै हुँ भनेर घोषणा गर्छन् नेताहरू, तर तिनको संरक्षण प्रधानमन्त्रीले गर्छ। अनि हाम्रो देश समृद्ध बन्न सक्छ? अहिलेको सरकारले भ्रष्टाचारलाई कारवाही गर्ने कदम उठाएपछि आन्दोलन गर्ने घोषणा गर्दैछन् पूर्व प्रधानमन्त्रीहरू। हाम्रो देश समृद्ध बन्न सक्छ? त्यसकारण हाम्रो देशको अर्थतन्त्र भ्रष्टाचारीहरूको चक्रव्यूहमा फसेको छ। त्यो चक्रव्यूहबाट हामी माथि निकाल्नका लागि अहिलेको सरकारले प्रयत्न गरिरहेको छ। आम जनताले हामी सरकारलाई साथ र समर्थन गर्न सक्यौँ र सरकारलाई अझ प्रोत्साहन गर्न सक्यौँ भने पक्कै पनि केही समयभित्र ठुल्ठुला भ्रष्टाचारका काण्डमा मुछिएका नेताहरू नेपालको कारागारभित्र हुनेछन्, जेलभित्र हुनेछन्, तिनको हातमा हतकडी लाग्नेछ। यदि हामी जनता जागेनौँ, हामी यो सरकारले उठाएको भ्रष्टाचार विरुद्धको कदमलाई साथ समर्थन गर्न सकेनौँ भने हाम्रो देशको राजनीतिमा सज्जन नेता, इमान्दार नेता भन्दा भ्रष्टाचारी र लुटखोरीहरू धेरै छन्, धेरैहरूको रजाइ हुन्छ र फेरि पनि भ्रष्टाचारीहरूले मिलेर सरकार ढाल्ने र फेरि भ्रष्टाचारीहरूको रजाइ यो देशमा चल्ने खतरा उत्तिकै छ। त्यस कारणले पनि हामी जनताहरू गाउँ गाउँबाट उठेर, बस्ती बस्तीबाट बिउजेर हामी यो सरकारको कदमको समर्थन गर्दै भ्रष्टाचार विरुद्धको अभियानमा सरिक हुन हामी अपिल गर्दछौँ। प्रचण्ड सरकारले जुन कदम उठाएको छ, यो कदम जोखिम कदमको रूपमा पनि छ। भ्रष्टाचारीहरू अँध्यारो कुनामा बसेर सरकार ढाल्ने षड्यन्त्र गरिरहेका छन्। संसदमा बहुमत र अल्पमतको खेलको हिसाब किताब गरिरहेका छन्। किनकि ती भ्रष्टाचारीलाई थाहा छ, एउटा भ्रष्टाचारीलाई जेलमा कोचेपछि बाँकी उसले सबै पोलहरू खोल्नेछ र आफू पनि खोरमा गइन्छ भन्ने डर यी देशका पूर्व प्रधानमन्त्री भइसकेका नेताहरूलाई छ। त्यसकारणले अँध्यारो कोठामा बसेर भ्रष्टाचारको संरक्षण गर्ने कुनियतका साथ षड्यन्त्र गरिरहेका छन्। त्यसको पर्दाफास गर्नका लागि, त्यसको कडा जनप्रतिवाद गर्नका लागि पनि गाउँ गाउँबाट जनताहरू जाग्न जरुरी छ। र तपाईँहरू गेरुवा गाउँपालिकाका आदरणीय जनसमुदायहरू, शान्ति बजारका तपाईँ समाजसेवी, बुद्धिजीवी, व्यापारी साथीहरू जाग्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। अघि मात्रै पूर्व वडाध्यक्ष ज्यूले यहाँ केही यहाँका सान्दर्भिक कुराहरू भनेर गइसक्नु भएको छ। म यहाँको स्थानीय सरकारको बारेमा धेरै टिप्पणी गर्न चाहँदैन, तर भ्रष्टाचार स्थानीयदेखि केन्द्रसम्म सल्किएको छ। सब भ्रष्टाचारीहरूको संरक्षण राजनीतिक छाता ओढाएर गरिएको छ। त्यो र भ्रष्टाचारलाई खोरमा ठुनाउँ। यो अभियानमा सबै जनताहरू लाग्न अपिल गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
दुर्गा बहादुर थारु कवीरज्यू, निश्चित रूपमा भ्रष्टाचार संस्थागत भएको छ। भ्रष्टाचार संस्थागत तरिकाले गरिने रहेछ। सेटिङमा आजकल एउटा शब्द आउने गर्छ, सेटिङमा हुने गर्छ। माथि कानुनै बनाएर भ्रष्टाचार गरिने रहेछ। अझ त भनौँ यो भुटानी शरणार्थी सम्बन्धी त कानुनै बनाएर भ्रष्टाचार गर्ने त्यस्तो किसिमको प्रपञ्च रचिएको रहेछ। त्यो त बुझ्दै जाँदा अहिले पो थाहा भयो। र हाम्रो यो ठाउँमा पनि तलदेखि माथिसम्म भ्रष्टाचार गर्ने एउटा संयन्त्र बन्ने रहेछ। भ्रष्टाचारहरूको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन भन्ने कुरा आउँछ। हो, निश्चित रूपमा भ्रष्टाचारीहरूको कुनै जात हुँदैन, धर्म हुँदैन, कुनै संस्कृति हुँदैन। त्यसको एउटा जालो नच्यातिएसम्म यो देशलाई अगाडि बढाउन सकिने अवस्था नरहेको हुँदा हाम्रो अहिलेको प्रचण्ड सरकारले जसरी एउटा जिहाद, एउटा आन्दोलन छेडिएको छ, उहाँले छेड्नु भएको छ, त्यसको स्वागत र त्यसमा हाम्रो साथ समर्थन रहनेछ। सदैव हामी राम्रो कामलाई राम्रो भन्न सक्ने, राम्रो कामको प्रशंसा गर्न सक्ने त्यो किसिमको एउटा साहस बटुल्न जरुरी छ। हामी सबैले त्यसमा ऐक्यबद्धता जाहेर गर्न सक्नुपर्छ र गलत कामलाई खुलेर विरोध गर्न सक्ने त्यो किसिमको परिपाटी पनि हामी थिति बसाल्न जरुरी छ भन्ने मलाई लाग्छ। र आज यहाँ यस शान्ति बजारमा हामी एउटा सानो कोर सभा मार्फत केही सन्देशमूलक केही कुरा राख्ने प्रयास गर्यौँ। यहाँका दाजुभाइ तथा दिदीबहिनीहरू, समाजसेवी, व्यापारी साथीहरू सबैलाई यस हाम्रो सानो कोर सभा मार्फत हाम्रो सन्देश पुर्याउने काममा सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो यो कार्यक्रमको सहभागिताको लागि आउनुभएका सबै साथीभाइहरूलाई धन्यवाद दिँदै म पनि आफ्नो सानो भनाइ यहीँ टुङ्ग्याउँछु र आजको कोर सभा समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद, नमस्कार।